प्रदेश नम्बर 7 को मुख्य व्यापारिक केन्द्र धनगढीमा तीव्र सहरीकरण भइरहेका बेला सडक अतिक्रमण हुने गरी जथाभावी निर्माण सामग्री राख्ने प्रवृत्तिले बजार क्षेत्र अस्तव्यस्त हुन थालेको छ। तर उपमहानगरपालिकाले सडकमा निर्माण सामग्री राख्ने दिने कार्यलाई वैधानिकता दिएको हो। धनगढी उपमहानगरपालिकाको आर्थिक ऐन 2075 को 38 नम्बर बुँदामा नगरपालिका क्षेत्रमा सार्वजनिक बाटोमा कुनै कसैले निर्माण सामग्री थुपार्न स्वीकृति लिएमा प्रतिहप्ता प्रतिवर्ग फिट रु 5 का दरले दस्तुर लिएर राख्न दिने उल्लेख गरेको छ। तर नगरवासीले भने ट्राफिक जाम, सवारी आवागमनमा समस्या र पैदल यात्रुलाई समेत शास्ति हुने गरी राखिएका निर्माण सामग्री हटाउन ध्यान दिनुपर्ने भए पनि बजारको अस्तव्यस्ततालाई बल पुग्ने गरी निर्णय गरिएको भन्दै विरोध गरेका छन्। धनगढीका स्थानीय टोपेन्द्र शाह।
अनि निर्माण सामग्री यो रोडमा थुपार्न दिने, सशुल्क थुपार्ने नगरपालिकाको यो कार्यको चाहिँ अत्यन्तै यो गलत हो जस्तो लाग्छ। किनभने सबै कुरा शुल्कमा हुँदैन। अनि निर्माण गर्ने व्यक्ति संस्थाले आफ्नो जग्गाको व्यवस्थापन गरेर त्यसलाई त्यो बालुवाहरू निर्माण सामग्री राख्ने उचित प्रबन्ध स्वयं आफूले गर्नुपर्छ। यसरी यो एक त हामी साँघुरो बाटो छ, त्यसमा फेरि निर्माण सामग्री राख्दा यसले चाहिँ जनतालाई त्यो एक्सिडेन्ट हुने खतरा बढ्न सक्छ।
अहिले धनगढीको मुख्य बजार र शाखा सडकहरूमा जथाभावी रूपमा राखिएका बालुवा, ढुङ्गा र गिट्टी लगायतका निर्माण सामग्रीले सवारी जामको समस्या निम्त्याउनुको साथै दुर्घटनाको जोखिम समेत उत्तिकै बढाएको छ। सडक अतिक्रमण हटाई नगरवासीलाई सहज आवागमनको वातावरण बनाउने जिम्मा पाएको उपमहानगरपालिकाले नै निर्माण सामग्रीलाई सडकमा थुपार्न पाउने वैधानिक निर्णयमा पुगेपछि नगरवासीले उक्त निर्णय सच्याउन समेत माग गरेका छन्। धनगढीका अर्का स्थानीय दिल्लीराज ओझा।
अब यो घर निर्माणको सामग्री नगरपालिका, धनगढी उपमहानगरपालिका जस्तो व्यस्त नगरपालिकाले यसरी अब यो कतिको सत्यता हो, यो भोलिको दिनमा आउट हुँदै जाला यो कुराहरू होइन। अब यदि नगरपालिकाले यो खालको कुरा बाहिर गरेको हो अथवा उसको नियमावलीमा यस्तो कुरा हो भने यो सरासर गलत हो भन्ने लाग्छ। यति साँघुरो सडकहरू छन्, यति व्यस्त बजार छ, तैपनि अहिले प्रदेश अस्थायी राजधानीको कारणले गर्दाखेरि दैनिक रूपमा गाडीहरूको आवाजावत, पब्लिकहरूको यो उठबसको कारणले गर्दाखेरि यहाँ असाध्यै गाह्रो भइरहेको छ।
सडकमा निर्माण सामग्री राख्दा उपमहानगरपालिकाबाट अनुमति लिनुपर्ने र त्यसपछि प्रतिवर्ग फिटको साप्ताहिक रूपमा 5 रुपैयाँका दरले कर तिर्नुपर्ने नियम बनाइएको छ। उपमहानगरपालिकाबाट अनुमति नलिई निर्माण सामग्री राखे जफत गरिने पनि सो निर्णयमा उल्लेख गरिएको छ। तर उक्त बुँदामा कुन कुन अवस्थामा सडकमा निर्माण सामग्री थुपार्न पाउने भन्ने कुरा स्पष्ट गरिएको छैन। धनगढी उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सन्तबहादुर सुनारको दाबी भने यस्तो छ।
सार्वजनिक स्थलमा, सार्वजनिक बाटोमा कसैले पनि नगरपालिकाको स्वीकृति बेगर त्यस्ता सामग्रीहरू राख्न हुँदैन भन्ने हो। त्यस्तो राखेपछि हामी जफत गर्न सक्नेछौँ भन्ने कुरा हो त्यो।
नगरपालिकाले त स्वीकृति लिनुभन्दा पनि बाटोमा राख्नै पाइने छैन, अवरोध हुने गरी भन्ने खालको व्यवस्था गरिदिए भए अझ राम्रो हुन्थ्यो कि?
त्यो त स्वीकृति दिनु भनेकै त्यही हो, बिना स्वीकृति राख्न पाइने छैन भने त त्यो राख्दै नराख भने हो नि त। स्वीकृति भने त हामी नदिन सक्छौँ, हेर्छौँ हामी, ए यहाँ मिल्दैन भन्छौँ। त्यसैले नगरपालिकाको जानकारी बेगर कसैले राख्नै हुँदैन, राखेपछि हामी जफत गर्छौँ।
धनगढी उपमहानगरपालिकाले बजार क्षेत्रको सडक अतिक्रमण हटाएर सुन्दरनगर बनाउनु पर्ने नीति अपनाउनु पर्ने बेला यस्तो नियम बनाएपछि स्मार्ट सिटीको नारा बाँडेर विजयी भएका जनप्रतिनिधिको विरोध समेत भएको छ। विगतमा सडकमा निर्माण सामग्री राखे कारबाही हुने भन्दै सूचना बजाउने उपमहानगरपालिका अहिले सोही कार्यलाई वैधानिकता दिन अग्रसर भएको हो।